नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, संविधान संशोधनलाई मूल एजेन्डा बनाएर नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलिसकेपछि उक्त सहमतिसँगै एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेका छन्। तर अब संविधान संशोधनको विषय भने दुवै पार्टीमा, एमालेमा पनि र कङ्ग्रेसमा पनि एउटा त्यो बहसको विषय त बनिराखेको छ नै, साथसाथमा एउटा अलमल जस्तो पनि देखा परिराखेको छ। संविधान संशोधन के विषयमा गर्ने, कुन कुन विषयमा गर्ने भन्ने विषयमा अहिले दुवै पार्टीले जुन रफ्तारमा बाहिर अपेक्षा गरिएको थियो, जति बेला सहमति भएको थियो, त्यो रूपमा अगाडि बढ्न सकिराखेका छैनन्। आखिर संविधान संशोधन आजको दिनमा के के विषयमा गर्न खोजिएको हो, यो विषयमा नेपाली कङ्ग्रेसले कसरी सोचिराखेको छ र नेपाली कङ्ग्रेसको जारी केन्द्रीय समिति बैठक र कङ्ग्रेसभित्रकै आन्तरिक लोकतन्त्रको विषयमा पनि आज हामी संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य नैनसिंह महरलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँहरूले निकै त्यो सहमति जति बेला भइराखेको थियो, अब यो संविधान संशोधन चाहिँ एउटा घनीभूत रूपमा जाला भन्ने जस्तो देखिराखेको थियो। तर पछिल्लो समयमा जसरी घटनाक्रमहरू विकसित भइराखेको छ, यहाँहरूको पार्टीभित्र, एमालेभित्र अथवा संविधान संशोधनको विषयमा जे जस्तो चलिराखेको छ, त्यो चाहिँ विशुद्ध सरकार परिवर्तनको लागि मात्रै अथवा प्रचण्डलाई सत्ताबाट च्युत गर्नको लागि मात्रै थियो। संविधान संशोधनको त्यति ठुलो के के विषयमा भन्ने स्पष्ट एजेन्डासहित अगाडि बढेका थिएन भन्ने कोणबाट अहिले विश्लेषण हुन थालेको छ। यथार्थ चाहिँ के हो?
पहिलो कुरा त संविधान संशोधन केवल दुईटा पार्टीको इच्छाले मात्रै हुने सम्भावना छैन, त्यो सम्भव छैन। त्यसको लागि एक किसिमको राष्ट्रिय सहमति नै कायम गर्नुपर्ने होला। दोस्रो कुरा मलाई त के लाग्छ कि संविधान संशोधनको विषय केही जनताका मनमा पनि अलिकति चिसो पसेको, केही तपाईँ हामीलाई पनि संविधान संशोधन गर्यो भने स्थिर सरकार हुन्छ, अलिकति जनताले राहत पाउँछन्, यो सानसाना खुद्रा मुद्रा दलहरूले पनि दुःख दिँदैन भन्ने नै हो र बहुमत एउटै पार्टीको आउँछ कि भन्ने कल्पना पनि हो। तर त्यो संशोधन गरेर मात्रै जब राजनीतिक नेतृत्व र दलका नेता कार्यकर्ताहरू तपाईँ हामीहरू आफ्नो चरित्र बानी व्यवहारमा संशोधन गर्दैनौँ, आफ्नो स्खलित हुँदै गएको नैतिकतामा संशोधन नगरेर अगाडि बढ्दैनौँ, तबसम्म त्यो संशोधनले मात्रै धेरै कुरा हुन्छ जस्तो मलाई चाहिँ कम्तीमा लाग्दैन।
आजको दिनमा तपाईँहरूले जुन संशोधनको कुरा गरिराख्नु भएको छ नि, त्यो संशोधनका लागि संशोधन त पक्कै होइन होला, जनताबाट उठिराखेको अहिले होइन, त्यो त संविधान निर्माण हुँदैखेरि पनि एक प्रकारको असन्तुष्टि त्यति बेला पनि थियो। आजको दिनमा यहाँहरूले चाहिराखेको चाहिँ के हो, त्यो विषयमा त स्पष्टता छैन नि।
संविधान सर्वस्वीकार्य संविधान दुनियाँमा कहीँ बन्न सकेको छैन र बन्दैन पनि। लोकतन्त्र भनेकै पहिलो त बहुमत प्राप्त गर्नेहरू अथवा बहुमत पिपुलहरूको समर्थनलाई नै त्यसले चाहिँ मान्यता दिन्छ। तर संविधानमा हामी अधिकतम बढीभन्दा बढी जनताको सहभागिता र उनीहरूको साथ समर्थन चाहिन्छ भन्छौँ। यसकारणले हिजो पनि संविधान निर्माण हुने बेला पनि सर्वस्वीकार्य थिएन, अहिले पनि संशोधन गर्दाखेरि पनि यहाँले सोचे जस्तो सर्वस्वीकार्य चाहिँ हुने अवस्था आउँदैन। तर केही हामीले हिजो निर्माण गरेको संविधान कार्यान्वयनको चरणमा जाँदै गर्दाखेरि हिजो हाम्रा गराइलाई केही परिष्कृत गर्नुपर्ने, कतै न कतै संशोधन गर्नुपर्ने, केही न केही चेन्ज गर्नुपर्ने र नयाँ व्यवस्थापन गर्नुपर्ने आफ्ना चाहिँ एउटा अनुभूति आउँछन्। त्यो अनुभूतिलाई त्यसको विश्लेषण गरेर यहाँ पुग्ने हो कि यो ठाउँमा चेन्ज गर्ने हो कि यसरी जाने हो कि, स्पेसली आजको संशोधन त निर्वाचन प्रणालीकै बारेमा अलिकति बढी ध्वनिभूत रूपले अगाडि बढेको जस्तो देखिन्छ। तर
निर्वाचन प्रणालीमा चाहिँ कुन कुरामा यहाँहरूले परिवर्तन गर्न खोजिराख्नु भएको हो?
थोरै थ्रेसहोल्डलाई बढाउने अथवा एउटै दलको पनि सरकार बन्न सक्ने किसिमको र पाइएका अहिलेका अधिकारहरू समावेशी समानुपातिक पनि नकाटियोस्, यसको पनि सम्मान होस्, तर एकै दलले बहुमत प्राप्त हुने किसिमको चाहिँ निर्वाचन प्रणाली बन्न सक्यो भने त्यसले चाहिँ फाइदा गर्छ। अब त्यसमा विभिन्न विकल्पहरू आउन सक्छन्।
तर अहिलेकैमा जस्तै नेकपा हुँदै गर्दाखेरि त्यति बेला त एक दलकै बहुमत हुने तरिकाले यही संविधान अन्तर्गत पनि त्यो त प्राप्त भएको थियो भनिसकेपछि यहाँहरूले अहिले चाहिँ ठ्याक्कै परिवर्तन गर्न खोजेको निर्वाचन प्रणालीमा अहिले मिश्रित छ नि, यसबाट के गर्न ठ्याक्कै यहाँहरूले चाहिराखेको छ?
यहाँले सुन्नुभएको छ राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउने, राष्ट्रिय सभाको अध्यक्षलाई उपराष्ट्रपतिलाई राख्ने कि त्यस्तो किसिमको प्रबन्ध, अनि तल पनि कहीँ थ्रेसहोल्ड बढाउने कि भन्ने विभिन्न कन्सेप्टमा कुराकानी भइरहेछ।
अब अहिले संविधानको जति जति बेला हामी कुरा गर्छौँ, संविधानवाद त्योसँग त्यो अन्योन्याश्रित रूपमा जोडिएर आइराखेका हुन्छ। संविधान भन्ने बित्तिकै सरकारलाई कसरी उत्तरदायी बनाउने, सरकार कसरी चाहिँ त्यो स्वेच्छाचारी नहोस् भन्ने कुरामा नेपालमा त्यसमा चाहिँ त्यति धेरै हामी संविधानवादको कुरा गर्छौँ, संविधानको कुरा गर्छौँ, तर त्यसको यहाँले अगाडि जुन कार्यक्रममा भनिराख्नु भएको थियो कि एउटा निष्ठाको कुरा, नैतिकताको कुरा, राजनैतिक संस्कारको कुरा, राजनैतिक दलभित्रकै आन्तरिक लोकतन्त्रको कुरा, त्यो कमजोर हुँदाखेरि संविधानमा जे शब्द लेखिए पनि त्यो हाम्रो संस्कारमा चाहिँ त्यो भएन भन्ने कुरा छ नि।
मैले यहाँलाई भने नि त, त्यस कारणले तपाईँ जति संशोधन गर्नुहोस्, जति परिमार्जन गर्नुहोस्, जति त्यसलाई चाहिँ अझ मोडेल जुन त्यसलाई परिष्कृत गर्नुहोस्, जहिलेसम्म कार्यान्वयन गर्ने कर्ताहरू ठिक ठाउँमा त्यसको सारभूत तपाईँले भनेको जस्तो संविधानवादको मान्यतालाई स्वीकार भित्रबाटै गर्दैनन्, त्यो एहसास गरेर कार्यान्वयन गर्दैनन्, त्यो खोस्टो, त्यो आत्मा कम भएको त्यो जो डकुमेन्ट छ त्यसले धेरै कुरा गर्छ जस्तो मलाई लाग्छ। तपाईँ आत्मा भएको जो कार्यान्वयन गर्ने मेन व्यक्तिले प्रवृत्ति छोड्दै छोड्दैन, पुरानै ढर्रामा जान्छ। अनि तपाईँले जति सुधै राम्रो सुन्दरमा एकदम जुनसुकै अक्षरमा लेखिए पनि त्यसले धेरै काम गर्छ जस्तो लाग्दैन। तर मेरो यसमा पनि थप कुरा के हो कि पूर्णतया नेपालको वर्तमान संविधान हामीले कार्यान्वयन गरेकै छैनौँ, गर्नै पाएका छैनौँ। अझ त्यसलाई पनि फेरि आजभन्दा 20 वर्ष अगाडिको देश द्वन्द्वमा गएको बेला, देशलाई द्वन्द्वबाट नेपाली कङ्ग्रेसको नेतृत्वमा निकाल्ने बेला शान्ति प्रक्रिया सुरुवातदेखि हिजो भर्खर मात्रै टिआरसी विधेयक पास भएको छ, त्यही पनि अझै छ, प्रतिनिधि सभाबाट पास भएको छ।
प्रतिनिधि सभाबाट चाहिँ
मतलब अझै पनि हामी सम्पूर्ण शान्ति प्रक्रियाका कामहरू अझै पूर्ण रूपले टुङ्ग्याउन नसकेको अवस्थामा हिजोका ती जो अनुभूति हाम्रा छन् त्यो अनुभूतिबाट हामीले पार पाउनुका लागि त्यति बेलाको सकसपूर्ण नेपाली जनजीवनलाई शान्तिका तर्फ उन्मुख गराउनका लागि जुन प्रक्रियाले हामीले यो संविधान बनायौँ, जहाँ हामीले समावेशी चरित्रको संविधान बनायौँ, समावेशी छ नेपाल, यहाँ पछाडि पारिएका वर्गलाई पनि अगाडि ल्याउनुपर्छ, एउटै जात जाति, एउटै भूगोल र परम्परागत रूपले शासनमा स्थापित हुने एउटै वर्गहरूको मात्रै होइन, यसमा सबैको स्वामित्व हुने गरी सबैले नेपालको राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि अथवा प्रशासनिक निकायमा पनि हरेक समुदायको व्यक्ति पनि जान सक्छ, अनुभूत हुने किसिमको संविधान बनाउनुपर्छ भन्ने आवश्यकता हो नि त। त्यसकारणले हामी ती सबै आवश्यकताहरूलाई जम्मैको लेखेको छैन, तपाईँको मात्रै भावना त्यहाँ छैन, मेरो मात्रै छैन, कुनै एउटा समुदाय एउटा क्षेत्रको मात्रै छैन, सबैका कलेक्टिभ धेरैभन्दा धेरै भावनाहरू समाहित गरेर हामीले बनाएको संविधान आज त्यसमाथि त्यसलाई हामीले एकदम हेलचक्राइ गरेर खेलाची गरेर अगाडि बढ्न खोज्यौँ भनेपछि फेरि दुर्घटनाग्रस्त नजाला भन्न सकिँदैन।
अब यहाँबाट निर्वाचन प्रणालीको केन्द्रमा यहाँले अगाडि पनि भन्नुभयो र नेपाली कङ्ग्रेस र एमालेका नेताहरूले बारम्बार भनिराखेको कुरा चाहिँ यो साना राजनैतिक दल र सत्ता निर्माणमा अथवा सरकार निर्माणमा उनीहरूको सौदाबाजीले अस्थिरता आयो, त्यो स्थिरता कायम गर्नको लागि थ्रेसोल्ड बढाउने भनेर जुन यहाँहरू चाहिँ जस्तो रासोपाको उदय वा माओवादी केन्द्र नै भनौँ वा जनमतकै कुरा, यी कुराहरूबाट अथवा नागरिक उन्मुक्ति पार्टी उहाँहरूको संसदमा उपस्थितिले चाहिँ किन यहाँहरूलाई चाहिँ पिरोली राखेको अथवा उहाँहरूले गर्दाखेरि नै राजनीतिक अस्थिरता आयो भनेर किन लागिराख्या?
लोकतन्त्रको डिमेरिट भनेको, अवगुण भनेको कहिलेकाहीँ अयोग्यहरूको पनि शासन हुन्छ र अयोग्यहरू पनि चुनिन्छन् भन्ने हो। लोकतन्त्रका अवगुणहरूमध्येको एउटा प्रमुख गुण हो। यसकारण तपाईँ, म अथवा अरू कोही पनि समाज र जनताका अगाडि पारदर्शी रूपले अयोग्य देखिन्छ, त्यो नेतृत्वमा स्थापित गर्न लायकको छैन, तर बाई the way election प्रोसेसबाट elected भएर ठाउँमा पुग्छ। त्यो अयोग्य व्यक्तिले चलाएको शासनबाट पछि जनताले शास्ति बेहोर्नुपर्ने अवस्था आउँछ। यसकारण त्यस्ता थोरै मात्रै व्यक्तिहरू
अलिक खुला रूपमा यो सैद्धान्तिकीकरण नगरिकन स्पष्ट रूपमा भन्दाखेरि चाहिँ को को यो अयोग्य व्यक्तिहरू निर्वाचित भयो अथवा अहिलेको निर्वाचनले गर्यो भन्ने यहाँहरूलाई लागिराख्यो
न होइन होइन होइन, लोकतान्त्रिक पद्धतिको अवगुण भन्दैछु मैले कसै व्यक्तिलाई भन्नु खोजेको होइन। फेरि म होइन त्यो होइन त्यो होइन त्यो होइन।
होइन? अहिले समस्या आयो, त्यही भएर त यहाँहरू त्यो सैद्धान्तिकीकरण गरेर संविधानमा संशोधनको प्रयास यहाँहरूले गरिराख्नु भएको छ नि, त्यही भएर।
यसको बिचमा कोही इन्डिभिजुअल रूपमा पनि धेरै मान्छेहरू, अयोग्य मान्छेहरूको उपस्थिति कहिलेकाहीँ भइदियो, थोरै मात्रै दुई चारजना मात्रै सांसदहरू लिएर केही पार्टीहरू सदनमा पुगिदियो भनेपछि त्यसले बार्गेनिङ मात्रै गर्ने भयो, त्यो जोकर जस्तै भयो, तासको जोकर जस्तै हुने भयो। त्यो मिलायो भने सिक्वेन्स मिल्छ, नभए मिल्दैन। त्यसले चाहिँ जहिले पनि मन परी, जहिले पनि मन परी गर्छ होइन।
नेपालको राजनीतिमा आजको दिनमा जोकर चाहिँ को हो त?
समय समयले छ। अहिले तपाईँले 54 साल 56 साल हुँदै अथवा 51 सालदेखिको हङ पार्लियामेन्ट पछिको जो संयुक्त सरकारका अभ्यास छन्, आजका दिनसम्म पटक पटक धेरै समूह, धेरै पार्टी र धेरै व्यक्तिहरू त्यो यहाँले भनेको ठाउँमा हामीले देख्न सक्छौँ।
आजको दिनमा जस्तो को
मैले व्यक्तिगत रूपमा म गएन। हिजो हामीले हिजो सदनमा हामीले कमल थापा प्रवृत्ति भन्यौँ होइन।
शक्तिकै रूपमा पनि।
अब पछिल्लो पटक त भर्खरै बनेको जो संयुक्त सरकारभन्दा अगाडिमा पनि त्यस्तै देखिन्थ्यो। यस कारण मैले व्यक्तिगत कुरा गएन।
तर नैतिकताको यहाँहरूले लगातार त्यो कुराहरू उठाइराख्नुहुन्छ। जति बेला नेपाली कङ्ग्रेस प्रतिपक्षमा थियो यहाँहरूले गिरिबन्धुको कुरा उठाउनुभयो होइन, यहाँहरूले भुटानी शरणार्थीको विषयमा पनि यहाँहरूकै सांसदहरूबाट संसदमा कुराहरू राख्नुभयो। यहाँहरूले त्यति बेला सहकारी ठगी प्रकरणलाई पनि त्यति बेला उठाउनुभयो, हामी सत्तामा गइसकेपछि एक तरिकाले अगाडि बढ्छौँ भन्ने थियो। तर यहाँहरू अहिले सरकारमा हुँदै गर्दाखेरि चाहिँ के हो त, के परिणाम आयो त भन्ने त्यो जनताले हेरिराखेको छ कि यहाँहरूको प्रतिपक्षमा हुँदै गर्दाखेरिको त्यति बेलाको यहाँहरूको तर्क र आज यहाँहरूको व्यवहारलाई।
यसमा मेरो क्लियर कुरा छ। हिजो सदनदेखि सडकसम्म केही प्रश्नहरू दर्ज भएका छन्, व्यक्तिगत, सामूहिक र पार्टीगत। हिजो जनताका तर्फबाट र तपाईहरूको जस्तो प्रेसको तर्फबाट ममाथि, अरूमाथि अथवा समूह र पार्टीमाथि केही प्रश्नहरू तेर्सिएका छन्। ती दर्ज भएका प्रश्नहरूको उत्तर आज पनि दिनुपर्छ। आज हामी सत्तामा गयौँ भन्दैमा सबै कुरा सकियो भन्ने होइन। यहाँले भनेको हिजो सहकारी ठगी प्रकरण सबभन्दा जल्दो बल्दो रूपमा उठेको थियो, त्यसको छानबिन समिति भएको छ, संसदीय छानबिन समितिले काम गर्दैछ। मलाई लाग्छ त्यो एक खाले त्यसले पार लगाउला, त्यसले रिपोर्ट देला, एउटा कुरा। दोस्रो कुरा सँगसँगै यहाँले भने जस्तै त्यति बेला नै गिरिबन्धु टी स्टेट लगायतका थुप्रै कुराहरू सदनमा समेत दर्ज भएका छन्। मान्छेको व्यक्तिगत जीवनमादेखि लिएर पार्टीको जीवनमा समेत हानि हुने गरी थुप्रै प्रश्नहरू संसदको रिकर्डमा रेकर्डेड छन्, संसदको रिकर्डमा छ। अब त्यसको उत्तर किन पनि दिनुपर्छ भन्नुहुन्छ भने हिजो एमाले र काङ्ग्रेसको सरकार बन्दै गर्दाखेरि लेखिएका 7 बुँदे मध्ये एउटा प्रमुख विषय जनतामा निराशा बढ्दै गएको अवस्था भएका कारणले जनतामा आशा र विश्वासको सञ्चार जगाउनका लागि, जनतालाई होपफुल, विश्वास, आत्मविश्वास भएको जनता बनाउनका लागि हामी काम गर्छौँ भनेर दुईटा दलले हस्ताक्षर गरेको डकुमेन्ट छ। अब त्यो जनताको विश्वास, जनताको निराशालाई हटाउने र जनतामाथि विश्वास बढाउने किसिमको काम भनेको त हामीमाथि लाग्दै आएका आरोपहरू, सरकारमाथि र पार्टीहरूमाथि र व्यक्तिमाथि हिजो लागेका आरोपहरूको छानबिन गरेर त्यसलाई चाहिँ सहीको सही, गलतको गलत छुट्याएर जनताले अनुभूत हुने किसिमले हामीले हाम्रो जीवन शैली देखाउनु पर्ला।
ठिक छ, यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। यहाँले अगाडि जस्तो अहिले जुन संविधान संशोधनको विषय छ त्यसमै हामीले संवाद र सुशासनको विषयमा यहाँहरूले विगतमा संसद र सडकमा उठाइराखेका विषयमै संवाद गरिराखेका थियौँ। कुनै पनि दलको वा व्यक्तिको चरित्रको जति बेला अथवा ऊ के हो भन्ने कुरा चाहिँ उसले कस्तो विचार राख्छ भन्दा पनि उसले के कुरा छनौट गर्छ भन्ने कुराले निर्धारण गर्छ भनेर भनिन्छ। नेपाली कङ्ग्रेसले हिजोको दिनमा भ्रष्टाचारको विषयमा, सुशासनको विषयमा, त्योसँग आबद्ध भएको विषयमा विभिन्न शक्तिहरूसँग के विचार राख्यो भन्दा पनि जब उसँग छनौटको आयो अवसर त्यति बेला उसले के छनौट गर्यो भन्ने कुरा हेर्दाखेरि चाहिँ यहाँहरूले हिजोको दिनमा जे कुरालाई त्याज्य अथवा जुन व्यक्तिहरूलाई त्याज्य अथवा जसलाई प्रतिस्पर्धीको रूपमा भनिराख्नु भएको थियो त्यही कुरा छनौट गर्नुभयो। यो विरोधाभास चाहिँ किन?
यो सरकार भन्ने निरन्तर रहेछ। सरकार निरन्तर हुने भएका कारणले कहिलेकाहीँ हामीले भनेका कुरालाई पनि थाती राख्दै केही कम्प्रोमाइजमा जानुपर्ने अवस्था आउँछ सरकार निर्माणको क्रममा। यहाँले इङ्कित गर्नु खोज्नु भनेको विषय मलाई लाग्छ हिजो एमालेसँग के तपाईँको डिफ्रेन्सेस थियो, आज त्यो कसरी मिल्यो भन्दाखेरि सत्ताका लागि, सरकारका लागि, सरकार निर्माणका लागि पुरानो गठबन्धन त्योभन्दा झन् जनताका तर्फमा झन् घातक हुने देखियो भने कहिलेकाहीँ कम घातकहरूसँग सहकार्य गर्नुपर्ने अवस्था आउँछ। मेरो कुरा गर्नुहुन्छ भने यसमा पनि फरक मत हो। म चाहिँ हिजो गठबन्धन माओवादीसँग गर्दाखेरि पनि गर्नुहुन्न भन्ने र आवाज उठाउने व्यक्ति हो। पछि पदाधिकारीहरूले त्यहाँ निर्णय ल्याएर ल तपाईँहरू आवश्यकता भयो भनेर केन्द्रीय समितिमा राख्दाखेरि ल ठिकै छ भनेको।
पछिल्लो पटकको एमालेसँगको सरकार बन्दाखेरि पनि म चाहिँ नेपाली काङ्ग्रेस अबको 3.5 वर्ष जति बाँकी छ त्यसमा पुरै प्रतिपक्षमा बसेर जनताका साथमा बस्नुपर्छ, जनताका जनजीवनका सवाल उठाउनुपर्छ र प्रतिपक्षमा बसेर नै अर्को चुनाव प्रतिस्पर्धा गर्नुपर्छ र बहुमत प्राप्त गर्ने पार्टी बन्नुपर्छ। बरु आफ्ना आन्तरिक सङ्गठनका भित्रका जीवन्तताका सवालमा आफ्ना आन्तरिक गृह कार्यहरू गर्ने, आफ्नो विधानअनुसार हुन नसकेका कामहरू गर्ने, जनतालाई आकर्षण र आश लाग्दो पार्टी बनाउने, नेपाली काङ्ग्रेस पार्टीलाई जनताले यसको सदस्य बन्न पाए हुन्थ्यो भन्ने टाइपको लोभ लाग्दो पार्टी बनाउनुपर्छ।
त्यही त, यहाँहरूले नि यो बताइराख्नु भएको छ।
नै म भन्दैछु, म त्यस, तर अब समयले मैले मात्रै भनेर पार्टीमा पुग्दैन। यत्रो ठुलो पार्टी छ, पार्टीमा चाहिँ के निर्णय भयो कि होइन, एमालेसँगको संयुक्त सरकार बनाएर जो 7वटा बुँदामा देशको सुशासन स्थापनाका लागि, भ्रष्टाचार अन्तका लागि, जनतामा सेवा प्रवाहका लागि, संविधान संशोधनका लागि लगायतका विषयहरू पुरा गर्छौँ। यो पुरा गर्नुपर्ने आवश्यकता आज टटगारो भएका कारणले यो आवश्यकतालाई पुरा गर्नका लागि यो गठबन्धन बनाउनु पर्यो अथवा संयुक्त सरकार बनाउनु पर्यो भन्ने आधार आयो र त्यसै अनुसारले सरकार अगाडि बढेको छ।
अब यहाँहरूकै पार्टीको त्यो आन्तरिक लोकतन्त्र अथवा जसरी चलिराखेको त्यतातर्फ प्रवेश गर्न चाहे, जस्तो अहिले बाहिर के समाचार आइराखेका देखिन्छ भने यहाँहरूको पार्टी सभापति र महामन्त्रीहरू बीच चाहिँ पार्टी कसरी सञ्चालन गर्ने भन्ने विषयमा देखिएका त्यो मत मतान्तर चाहिँ अब त्यो निर्णायक तहबाट अगाडि उठ्ने कुराहरू आइराखेका भन्ने कुराले सुन्छ। यहाँले एउटा केन्द्रीय सदस्यमा अहिले केन्द्रीय समितिको बैठक यहाँहरूको जारी पनि छ, त्यो केन्द्रीय सदस्यको रूपमा हेर्दाखेरि चाहिँ सभापतिको भूमिका, महामन्त्रीको भूमिका र समग्र पदाधिकारीको भूमिकालाई कसरी मूल्याङ्कन गरिराख्नु भएको छ आजको दिनसम्म आइपुग्दा?
मैले बुझेको लोकतान्त्रिक पद्धति, मैले बुझेको डेमोक्रेटिक एक्सर्साइज जो अभ्यास छ, त्यो अभ्यास र अहिलेका वर्तमान पदाधिकारीहरूको अभ्यास चाहिँ फरक छ।
त्यो अनुसार भइराखेको छैन।
मैले बुझेको अभ्यास भनेको सभापतिले एजेन्डा राख्ने हो, फरक के आफ्ना कुरा छन् भने फरक कुरा लिएर अरूले जाने हो। मेरो बुझाइ आजसम्म त्यति हो। सायद तपाईँकोमा पनि यहाँको यो यसको यो व्यवस्थापन, टिभीको व्यवस्थापनको बैठकमा पनि कुनै एजेन्डा कोइन गर्ने भने सभापतिले नै हो, अध्यक्षले नै हो। कसैको फरक कुरा छ भने पूरक लिएर अरूले जाने हो। अब यहाँ चाहिँ त्यति बेला महासमितिको बैठक बस्नुभन्दा अगाडि नै निश्चित 5 जना पदाधिकारी बसेर केही एजेन्डा ल्याउँछन्। एजेन्डामा कहीँ फरक केही देखिएन। एजेन्डा त्यो ल्यायो, केन्द्रीय समितिमा राख्यो। केन्द्रीय समितिमा हामी सबैको एजेन्डा होलान् भन्ने लाग्यो। केन्द्रीय समितिमा पनि छलफल भयो। फेरि उहाँहरूले पदाधिकारी 5 जनाले के भन्नुभयो कि होइन यसलाई परिमार्जन गर्ने गरी महासमितिमा लैजाने भनेर अगाडि बढ्यो। परिमार्जन पनि खासै भएन, महासमितिमा गयो। महासमितिमा पनि उहाँहरूले के डिसिसन गर्नुभयो, फेरि 5 जना आउनुभयो, होइन यो भयो कि के आदि इत्यादि, फेरि यसलाई अझ केन्द्रीय समितिमा परिमार्जन गर्ने गरी लैजाउँ। त्यत्रो लामो यति ठुलो इन्भेस्टमेन्ट गरिसकेपछि म भन्दैछु, देशभरका बुजुर्ग बुझ्ने नेता कार्यकर्ताहरूको ठुलो उल्लेख्य उपस्थिति भइसकेपछि नेपाली काङ्ग्रेसले आफ्नो इतिहासमा ऐतिहासिक निर्णय गर्न सक्नु पर्थ्यो, भएन। त्यहाँबाट पनि गोलमोटोल गएर उहाँले केन्द्रीय समितिमा ल्याउनु भएको छ। फेरि अब यो केन्द्रीय समितिमा म यहाँ तपाईँलाई भन्दै, तपाईँलाई मैले यहाँ के भन्दैछु कि नेपाली काङ्ग्रेसमा आजसम्म फरक मतको हिसाबले गएको देखेको छैन।
ए लोकतन्त्रको एउटा त्यो प्रक्रियागत कुरा यहाँलाई उठाउन खोजिराखेको छ है।
यसपटकको तपाईँले भनेको जस्तो यहाँ केही पनि छैन, कसै फरकै देखाएको छैन। मैले फेरि पदाधिकारीहरू तल हामी केन्द्रीय समितिको बैठक छोडेर माथि जानुहुन्छ, माथिबाट आजको आवश्यकता यस्तो भएको हुनाले भनेर उहाँ मिलेर आउनुहुन्छ, त्यही निर्णय बन्छ। एक दुईवटा छुटफुट बाहिर केही भए पनि आजका दिनसम्म सम्पूर्ण निर्णयहरू पूर्व सर्वसम्मत तरिकाले, हाम्रो होइन, हाम्रो विचारको त खासो भएन। त्यसपछि बिचमा फेरि एउटा सम्पादन समिति भन्ने छ। केन्द्रीय समितिको त केन्द्रीय सदस्यहरूको त हक र अधिकारमा माथि पनि 5 जना पदाधिकारीहरूले त कहिलेकाहीँ खेलाँची नै गरेर आउँछन्। तर मलाई के विश्वास छैन कि दुईवटा कुरा छन्, दुईवटा आवाज आउँदै आउँदैन। तपाईँले कसैको के आवाज सुन्नु भएको छ? आवाजै छैन। सभापति केही बोल्नु नै भएको छैन। महामन्त्रीजीहरूले हिजोकै प्रस्ताव त्यसलाई अलिअलि मिलाएर त्यो आउनु भएको ल्याउनु भएको छ। उपसभापतिको प्रस्ताव आएको छ। छलफल त फेरि माथिबाट बसेर आउँछन्, सर्वसम्मति भयो भन्छन्, फेरि ताली बजाउँछन्। निर्णय हुन्छ कि हुँदैन मलाई थाहा छैन। निर्णय हुन्छ कि हुँदैन फेरि तपाईँलाई भन्दैछु मलाई थाहा छैन। तर उहाँहरूका बिचको पुरा सर्वसम्मति निर्णय आउँछ, यसमा तपाईँले चिन्तै गर्नु पर्दैन।
अब यो विषयमा चाहिँ नेतृत्वकै सवालमा जति बेला प्रश्नहरू आइराखेको छ, जस्तो यहाँले पनि अगाडि राख्नुभयो, महासमितिले एक प्रकारको कुरा गरिसकेपछि फेरि त्यही विषय केन्द्रीय समितिमा र
कुरै गरेन। महासमितिले के कुरा गर्यो, कहाँको कुरा गर्यो? महासमितिमा गोलमोटोल कुरा लगियो, महासमितिबाट पढ्ने बेला पनि केही कुरा बुझिएन। कसै एउटा कुनै महासमितिको सदस्यलाई तपाईँले सोध्नुभयो भनेपछि के भयो त निर्णय भन्दाखेरि कसैलाई केही बुझ्ने आकारै आएन।
अनि यो नेतृत्वलाई किन स्वीकार गरेर तपाईँहरू चाहिँ बसिराख्नु भएको छ, अथवा आगामी निर्वाचनमा चाहिँ होइन अब यसलाई प्रतिस्थापन गर्ने तरिकाले अगाडि बढ्ने योजनामा हुनुहुन्छ?
यस्तो छ, पदाधिकारीहरू दुईजना महामन्त्री, दुईजना उपसभापति र सभापतिको सर्वसम्मत डिसिजन आइसकेपछि नेता त उहाँहरू नै हो नि। मैले जति भने पनि मैले अहिले त्यसको चाहिँ त्यसको तत्कालै म त्यसको क्षतिपूर्ति त्यो ठाउँमा म उभिएको छैन नि, म सक्दैन नि त, होइन?
तर आगामी निर्वाचन महाधिवेशनकै कुरामा चाहिँ
आउला नि त, आउला, धेरै अल्टरनेटिभ आउँछ, धेरै अल्टरनेटिभ। म जस्तो धेरै साथी, म जस्ता धेरै साथीहरू छन् नि नेपाली काङ्ग्रेसमा, 101 योगदान दिएका, क्षमता भएका, चलाउन सक्ने।
अब त्यही त अर्कोचोटिमा अब देउबा त नउठ्ने भन्ने लगभग त्यो कुराहरू आइराखेको छ, कसरी अगाडि बढ्ला भन्ने छ कि एकातर्फ चाहिँ अहिलेकै संस्थापन पक्षबाट अथवा संस्थापन इतर पक्षबाट कसको नेतृत्वमा को महामन्त्री को सभापति त्यो खालको एउटा त्यो रस्साकसी र त्यसकै तयारी कङ्ग्रेसभित्र अहिले चलिराखेको भन्ने कोणबाट पनि प्रश्नहरू आइराखेका कारणले गर्दाखेरि यहाँकै भूमिका पनि के रूपमा चाहिँ देख्न सकिन्छ भनेर त्यो जान्न खोजिराखेँ कि मैले।
अब अहिले त्यो भूमिकाको तपाईँले अहिले नै पिक्चर प्राप्त गर्न सक्नुहुन्न। सभापतिका आकाङ्क्षीहरू जति आकाङ्क्षी हुन सक्ने अनुमान गर्नुभएको छ, अहिलेसम्म म सभापति हुन्छु भनेर कसैले भने अवस्था जस्तो लाग्दैन।
यहाँ महामन्त्रीको आकांक्षी चाहिँ हो,
अनि म त महामन्त्रीमा त मैले रेडी, मैले अहिले होइन, मैले त 23 गते मङ्सिरको 79 साल घोषणा गरेँ।
कसको नेतृत्वमा छ तपाईँ महामन्त्रीको?
जुन दिन मैले भन्दैछु, जुन दिन नेपाली काङ्ग्रेसको सांसदको मनोनयन दर्ता भयो त्यो दिन मैले त्यहाँबाट वञ्चित भइसकेपछि मैले के भने कि अब मेरो दुईवटा काम बाँकी छ। एउटा वर्तमान गठबन्धनलाई चुनाव जिताउनुका लागि मन वचन कर्मले लाग्ने, त्यहाँ त्यो काम गर्ने। दोस्रो आजैदेखि 15औं महाधिवेशनसम्मका लागि महामन्त्रीको तयारी गर्ने। मैले 64 जिल्ला घुमेर देशभरका साथीभाइहरूमा फेरि मैले खालि चाहिँ खोक्रो पदको लागि मात्रै होइन कि नेपाली काङ्ग्रेसलाई बलियो बनाउनका लागि, नेपाली काङ्ग्रेसलाई सशक्त पार्टी बनाएर सरकारमा स्थापित गर्नका लागि, त्यो सरकारले फेरि सरकार बनेको सरकारले जनतामा ल्याउने डेलिभरीको लागि, सेवा प्रवाहको लागि त्यो डेलिभरी कसरी गर्छ र जनताको आशाको केन्द्र पार्टी कसरी बनाउन सकिन्छ भन्ने धेरै कुराहरूमा वर्क गरेर
अब कार्यक्रमको लगभग अन्तिममा छ। अन्तिममा चाहिँ यहाँले अब सभापतिको बाहिर आइराखेको चर्चा के शशाङ्क कोइराला वा शिखर कोइराला वा गगन थापा को अन्तर्गत चाहिँ तपाईँहरू
म पहिले तपाईँको अगाडिको प्रश्नको उत्तर दिँदैछु।
संक्षेपमा है, अब हामी कार्यक्रम गर्नुहुन्छ, अन्तिममा संक्षेपमा चाहिँ।
म कसको महामन्त्री भन्दाखेरि पनि मैले नयाँ अभ्यास थाल्ने कोसिस गरेको छु। जहाँ मैले तयारी गरेको, म महामन्त्रीको उम्मेदवार भएको, मसँग 30-35 जना साथीहरू केन्द्रीय समितिमा 101 काम गर्ने साथीहरू हुनुहुन्छ र अझ थपिँदैछन्। हामीहरू जहाँ उभियौँ हामीले भनेअनुसारको सभापति बनाउने प्रयत्नमा छौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।